भइहाल्यो नि, तपाईँ आज खोज्दै आउनुभयो, thank you so much. आज नेपाल एयरलाइन्सको 63औँ वार्षिक उत्सवको दिनमा तपाईँ आइदिनु। मेरो लागि त हेर्नुहोस्, त्यो नेपाल एयरलाइन्स भनेको मेरो सर्वस्व, जीवनका अमूल्य समय मैले व्यतीत गरिसकेँ। र नमस्ते एलएसजी। ए फ्लाइट सर्भिस त्यो यसरी हाम्रो फ्लाइट सर्भिसले
It's like part of life we have seen in the
cap हजुर हजुर, all well?
Hi again.
Move out. Getting ready for Beijing flight. We are almost done. Just
नै अलिकति मैले जोडिन चाहे, जस्तै भन्छन् नि जिन्दगीका अमूल्य ती समयहरू, जवानीका ती अमूल्य पलहरू तपाईँले नेपाल एयरलाइन्सको विमानभित्र आकाशमा त्यो व्यतीत गर्नुभएको छ। आज फलस्वरूप नेपाल एयरलाइन्सको पनि 63औँ जन्म यो वार्षिक उत्सव परेको जन्मदिन भनौँ चाहिँ केही फरक पर्दैन।
जन्मदिन
यो दिनमा चाहिँ मैले अलिकति कोट्याउन खोजेँ, के रह्यो तपाईँको, कति वर्ष भयो, कहिले जागिर खानुभएको, धेरै दर्शकहरूलाई थाहा छैन, इभन मलाई पनि थाहा छैन, होइन?
1988 साल जुलाई 1 देखिको अपोइन्टमेन्ट हाम्रो।
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
अब मेरो आउने यही 2022 सालको मार्च महिनामा मेरो अन्त, त्यो 58 वर्ष कम्प्लिट भएर 59 वर्ष होइन।
ओहो, र अब चाहिँ एउटा सोच हुन्छ नि त, तपाईँ जस्तो एउटा सम्मानित ठाउँमा पुगिसकेको मान्छे, सबैलाई देश देख्नु भएको छ, विदेश देख्नु भएको छ, सम्पूर्ण ठाउँमा घुम्नु भएको छ, राम्रो मान्छे भेट्नु भएको छ, नराम्रो मान्छे भेट्नु भएको छ। अब हाम्रो देशको लागि त सबैले भनिरहेका छन् देश बनाउनु पर्छ है, देशमा केही न केही गर्नुपर्छ है भनेर। तपाईँ पनि आफ्नो कार्यबाट चाहिँ अवकाश लिने बेला आइसकेको छ। अब के गर्नुहुन्छ तपाईँ, देश बनाउनुहुन्छ कि अथवा के?
यी तपाईँसँगै गफ गर्दै बस्छु, मिठा मिठा गफ गर्छु, मिठा मिठा गफबाट नै नयाँ नयाँ भिजनहरू ल्याउँछु। भिजन ल्याएर आफ्नो गर्नुपर्ने काम, मलाई दिइएको दायित्वहरू चाहिँ होइन, म दायित्व बोध गरेर अगाडि बढ्छु। अनि कतिले गाली गर्ने गर्छ, नेपाल एयरलाइन्स त बिग्रेको, यताउता बिगाऱ्यो, कसले बिगाऱ्यो भन्छ क्या। अनि मलाई सबैले सोद्धा म के भन्छ, नेपाल एयरलाइन्स बिगार्ने त हामी कर्मचारी नै हो। सरी मान्नु होला, यो न कुनै प्रधानमन्त्रीले बिगार्नु भएको हो, न कुनै मन्त्रीहरूले बिगार्नु भएको, न पार्टीहरूले, कसरी हामी नेपाल एयरलाइन्सका कर्मचारीलाई नै दोष दिनुपर्छ। विशेष गरेर विजय लामाले दोष दिने, किन मैले अझै बनाउनु सकेन। आज जातभातको कुरामा के म किन अल्झिरहेको? हामी त भन्दैनौँ नि कसैलाई पनि नराम्रो। मलाई किन सम्झाउनुहुन्छ जात के हो भनेर? नसम्झाउनुहोस् न, सबै जात एउटै जात हो, नेपाली जात हो। त्यो कुरा निकालेर मनमुटाव ल्याएर देशलाई ध्वस्त पार्ने कुरा बाहेक अरू के हुन्छ? जति उत्थान गर्नुहुन्छ, केलाई चलायमान गर्नुहुन्छ? देशलाई राम्रो मार्गमा चलायमान गर्ने कि देशलाई विकृतिको मार्गमा लाने, सोच आफ्नो हो।
हजुर,
त्यस कारण त म जहिले भन्छु जय चन्द्र सूर्य, न्यानोपन बाँडौँ न, न्यानोपन हामी बाँड्दैछौँ।
जय चन्द्र हो, बाँड्दैछौँ।
हरेक नेपाली एक नेपाली, एक नेपाली हरेक नेपाली भन्ने जुन हाम्रो सोच अस्ति त्यो नारा छ नि, त्यो नारामा लाग्नुपर्छ।
नारा
हरेक जात एक जात, एक जात नै हरेक जात हो के होइन।
जात हरेक जात, कस्तो राम्रो स्लोगन। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरू, म अर्जुन विष्ट र तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी .com। दर्शक महानुभावहरू, आज हामी नेपालीहरूको लागि महत्त्वपूर्ण दिन, आज एउटा हामी नेपालीहरूको ऐतिहासिक दिन, अझै विशेष गरी भन्नुपर्दा नेपाल एयरलाइन्सको आज 63औं वार्षिक उत्सवको दिन। नेपाल एयरलाइन्सले आफ्नो 63औं वार्षिक उत्सव मनाइरहेको दिन। आज म त्यसै सम्बन्धित रहेर एकजना त्यसै सम्बन्धित व्यक्तित्वसँग केही विशेष कुराकानी गर्दैछु। नेपाल एयरलाइन्स सँगसँगै समाजसेवाका कुराहरू र विजय दाईसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेखिदिन अनुरोध गर्दै म विजय दाईलाई स्वागत गर्ने अनुमति चाहन्छु। विजय दाई, स्वागत छ हजुरलाई।
धन्यवाद काजी साहब।
के छ दाइ, सन्चै हुनुहुन्छ?
सन्चै
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
यही काममा व्यस्त छु। उडान रातभरिको उडान हुन्छ, दिउँसो यसो रेस्ट हुन्छ, काम हुन्छ। अनि दिउँसो चाहिँ नि अहिले ने हाम्रो देशमा मात्रै संसारभरि अहिले जुन कहर छ, कोरोनाको कहर, त्यस सम्बन्धी पनि अलि संवेदनशील भएर हेरिरहेको छु भनेदेखिलाई नेपालमा त अहिले चाहिँ बाढी पहिरोको कारण ठाउँ ठाउँमा गाह्रो भइरहेछ। कोरोना आफ्नो ठाउँमा छ, यो झन् दैविक प्रकोपको कारण झन् गाह्रो भएर न्यानोपन मार्फत हामीहरूले, तपाईँहरू पनि त हामीसँग हिँड्नु भएको छ होइन, कहाँ चाहिँ कसरी हुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई भोकको नराखौँ, भोकबाट चाहिँ हामीले होइन बाहिर निकाल्नुपर्छ भनेर चाहिँ दिनका दिनै दिमागमा यति मात्रै बसिरहेको छ अहिले।
हजुर हजुर हो। हजुर दाइ, अब हुन त तपाईँको एकदम हेर्ने हो भने दुईवटा पाटो छ कि, अब तपाईँको पाइलट भनिसकेपछि अब एउटा पाटो ठ्याक्कै छुट्टिन आउँछ कि, समाजसेवा उतातिर जोडिन्छ, अब राजनीतिज्ञहरूसँग भनौँ न एउटा तपाईँको पाटो उतातिर छ, अब छुट्टै छ। त्यही भएर चाहिँ तपाईँ कसरी पहिल्यैदेखि नै यो समाजसेवातिर चाहिँ लगाव झुकाव भएर आएको हो, अथवा पछिल्लो समय यो नेपालको दैविक प्रकोप, यो डिजास्टरहरू अथवा यो कोरोनाको कहरले चाहिँ तपाईँलाई समाजसेवी बनाएको?
तपाईँ यस्तो स्थानमा हुनुहुन्छ आज कि मेरो बाउको घरमा हुनुहुन्छ होइन, म बाउको घरमा हुन्छु नि होइन, उहाँबाट नै मैले सिकेको हुँ, मेरो आमाबाट नै सिकेको।
आहा
आजभन्दा 40-50 वर्ष अगाडिदेखि नै मैले आफ्नो आँखाले देख्दै गरेको कुरा सिकेँ। त्यो एउटा भनाइ छ नि त, जरा नै बलियो भनेदेखि रुख आफै बलियो भएर जान्छ होइन।
हजुर हजुर
बर पिपल मेरो आमा र बाउ हुनुहुन्छ, त्यसमा निक्लेको हाँगा बिँगा हामी हो, भोलि गएर हामी पनि बर पिपल बन्छौँ कि भन्ने आशले यसो काम गर्छौँ हामी।
आहा, कस्तो राम्रो भन्नुभयो। अब पछिल्लो समय त नेपालमा त एउटा समाजसेवा गर्नेहरूले एउटा व्यवसाय जस्तो बनाएका छन्, कतिपय मान्छेहरूले चाहिँ एउटा यो कमाइ खाने भाँडोको रूपमा पनि लिएका छन्। हुन त तपाईँलाई यो कमाइ खाने भाँडोको आवश्यकता नपर्ला, अलरेडी तपाईँले कसरी कमाएर खाने भन्ने एउटा बनाइसक्नु भएको छ, त्यो हाम्रो दर्शकहरूले पनि सहजै बुझ्न सक्नुहुन्छ। पछिल्लो समय चाहिँ के छ त यो समाजसेवामा चाहिँ विकृतिहरू, अप्ठ्यारोहरू अथवा बाधाहरू गर्दाखेरि के पाउनुभयो तपाईँले चाहिँ?
होइन, यस्तो एउटा कुरो अर्जुन भाइ, म तपाईँलाई के भन्नुपर्छ, दर्शकहरूलाई पनि हामीले के भन्नुपर्छ भने, म विजय लामा एउटा व्यवसायी रूपमा एउटा विमान चालक, मेरो अन्य अरू कामहरू भएको हुनाले मसँग मेरो कमाइ छ होइन, कमाइ भएको हुनाले मैले जति पनि गरेको छु मेरो आफ्नो प्रभुत्वले भ्याइन्जेलसम्म र मलाई जुन सहयोगको हातले पठाउनुभएका सहयोगहरूले चाहिँ हामीले काम गरेका छौँ। एनजिओ आफ्नै चाहिँ न्यानोपन, त्यसकारण यहाँ जति आउँछ त्यति नै हामी प्रयोग गर्ने गर्छौँ होइन, अपरेसन कस्ट भनेर हामी लिँदैनौँ। तर ती समाजसेवी जुन जसको समाजसेवाभन्दा बाहिर के पनि छैन, उहाँहरूको त अपरेसन कस्टलाई त हामीले मानिदिनुपर्छ।
साँच्चीकै।
उहाँहरूले के अब कसैले भन्यो मानिलिउँ 10,000 रुपियाँ पठायो भने 10,000 रुपियाँ नै कहीँ पुऱ्याइदिनुलाई पनि खर्च त लाग्यो नि त, ट्रान्सपोर्टको लागि त्यो संस्थाको खर्च त हुन्छ नि होइन।
ओ ओ ओ ओ
त्यो कुरा चाहिँ हामीले मानिदिनुपर्छ। त्यसलाई चाहिँ फेरि पैसा खायो पैसा ठग्यो भनेर जुन त्यो होइन आरोप लगाउँछ नि, त्यो चाहिँ नगर्दाखेरि राम्रो हुन्छ।
हजुर
किनभने कमसेकम उहाँहरूले संसार जगत त्यागेर समाजसेवा त गरिरहनु भएको छ नि, दुई छाक त उहाँहरूले पनि खानु पाउनु पऱ्यो नि त होइन।
हो
त्यो खाएकोमा नराम्रो छैन मेरो लागि, तर आउँछ 10,000, खर्च हुन्छ 2,000, अनिखेरि के अरे सहयोगमा 2,000 जान्छ, 8,000 खाने त्यस्ता अभियन्ताहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ।
ल्याउनु
कसरी त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भनेदेखिलाई हरेक त्यस्ताहरूको अडिट हुनुपर्छ। पैसा कहाँ जुन गफ गर्छ नि होइन, तिनीहरूभन्दा त कमसेकम एक स्टेप माथि त भयो नि। हाम्रो नेपालमा विज्ञहरू टन्नै छन् के, काहीँ के भन्यो गफ मेलाम्चीमा त्यस्तो भएर बुझिस्, फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो, फलानु यस्तो गर्यो, आमै पैसा यस्तो गर्यो, गफै गर्नुपर्छ। तर खालि उहाँले यसो डिनर पार्टीमा यसो, चिया पार्टीमा यसो, जलपानमा गफ गरे, त्यस्ता गफाडीहरूभन्दा बरु यो 10,000मा 2,000 मात्रै खर्च गरिदिने मान्छे मात्रै राम्रो है।
राम्रो।
मैले भने नराम्रो कुरामा पनि म राम्रो चिज देख्छु के।
त्यही त भन्छ नि, जसको मुन्ड पुण्ड विद्या र कुण्ड कुण्ड पानी फरक हुन्छ, त्यही तरिकाले दाइले त्यस्तै शिक्षा पाउनु भएको छ। नराम्रो भित्र पनि खोज्यो भने राम्रो भेटिन्छ भन्ने सायद।
अब उहाँहरूलाई चाहिँ उहाँहरूको सोचमा परिवर्तन ल्याउन सक्नु पऱ्यो। तपाईँहरू हुनुहुन्छ नि मिडिया, देश बनाउनु त मिडियाले हो। अब आवाज तपाईँको हो। अब तपाईँ नै फटा बोल्नु थाल्नुभयो, तपाईँले नै गलत समाचार सम्प्रेषण गरेर अर्काको मानहानि गर्दै प्रहरीको काम गर्नुभयो भने त तपाईँले के गर्नुहुन्छ?
सम्प्रेषण
के पनि गर्नुहुन्न। तर तपाईँ एउटा सचेतक हो, तपाईँले सचेतना भन्ने कुरालाई चाहिँ उजागर गरेर अगाडि ल्याइदिनुहोस् न, भइहाल्यो नि। तपाईँ आज खोज्दै आउनुभयो, thank you so much. आज नेपाल एयरलाइन्सको 63औँ वार्षिक उत्सवको दिनमा तपाईँ आइदिनु। मेरो लागि त हेर्नुहोस्, त्यो नेपाल एयरलाइन्स भनेको मेरो सर्वस्व, जीवनका अमूल्य समय मैले व्यतीत गरिसकेँ।
सर्वस्व
र त मलाई गाली गर्छन् टाइम टाइममा, म के लाग्दैन, तर आफ्नो घरभित्र जसले गाली गर्ने माया गर्नेले मात्रै गाली गर्छ भन्छु कि म।
त्यही नै अलिकति मैले जोडिन चाहे, जस्तै भन्छन् नि जिन्दगीका अमूल्य ती समयहरू, जवानीका ती अमूल्य पलहरू तपाईँले नेपाल एयरलाइन्सको विमानभित्र आकाशमा त्यो व्यतीत गर्नुभएको छ। आज फलस्वरूप नेपाल एयरलाइन्सको पनि 63औँ जन्म यो वार्षिक उत्सव परेको जन्मदिन भनौँ चाहिँ केही फरक पर्दैन।
जन्मदिन
यो दिनमा चाहिँ मैले अलिकति कोट्याउन खोजेँ, के रह्यो तपाईँको, कति वर्ष भयो, कहिले जागिर खानुभएको, धेरै दर्शकहरूलाई थाहा छैन, इभन मलाई पनि थाहा छैन होइन।
1988 साल जुलाई 1 देखिको अपोइन्टमेन्ट हाम्रो।
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
मेरो त आइडी कार्डमै झुन्डाएको हुन्छ। अब मेरो आउने यही 2022 सालको मार्च महिनामा मेरो अन्त हो।
ओहो,
त्यो 58 वर्ष कम्प्लिट भएर 59 वर्ष होइन।
ठिक।
र नियमले त अझै पनि हामीलाई थमौती 65 वर्षमा पाउँछ, त्यो चाहिँ सोच्नै पर्छ।
ए ए
अब मैले जहाज हाँक्ने कि समाजलाई होइन राष्ट्रलाई हाँकेर अगाडि बढ्ने, त्यो चाहिँ सोच्नु छ।
हजुर। जस्तै अब नेपाल एयरलाइन्सले तपाईँले भन्नुभयो मेरो त सर्वस्व हो नेपाल एयरलाइन्स भनेको। अब नेपाल एयरलाइन्सले तपाईँलाई के के दियो अहिलेसम्म चाहिँ?
विजय लामा, विजय लामा, जयचन्द्र सूर्य पछि आएको सोच हो।
विजय लामा, जयचन्द्र सूर्य
विजय लामा, क्याप्टेन विजय लामा, विजय लामा।
भनेको।
आज मेरो चिनारी नै त्यही हो, मेरो थलो नै त्यही हो, मेरो गाँस बास नै त्यही हो। म तलबको लागि मैले कहिले पनि काम गरिनँ, मैले नेपाल एयरलाइन्सको लागि काम गर्ने व्यक्ति भएर त्यसमा मेरो स्वाभिमान दियो मलाई।
अब त सकिँदैछ दाइ समय, अब लगभग लगभग भन्नुभयो तपाईँ मध्यान्ततिर भएर पनि अझै
उडाउने काम सकिएला, तर नेपाल एयरलाइन नै बचाएर अझै अगाडि बढाउने काम त बाँकी छ। अझै
त्यो त छँदैछ। अब त्यो अन्ततिर आइसक्नु भएको छ, एउटा ब्रेक टाइम आएर अन्तिमतिर अब चाहिँ एउटा सोच हुन्छ नि त, तपाईँ जस्तो एउटा सम्मानित ठाउँमा पुगिसकेको मान्छे, सबैलाई देश देख्नु भएको छ, विदेश देख्नु भएको छ, सम्पूर्ण ठाउँमा घुम्नु भएको छ, राम्रो मान्छे भेट्नु भएको छ, नराम्रो मान्छे भेट्नु भएको छ।
बिग्रेको छ कि छैन?
अब हाम्रो देशको लागि त सबैले भनिरहेका छन् देश बनाउनु पर्छ है, देशमा केही न केही गर्नुपर्छ है भनेर। तपाईँ पनि आफ्नो कार्यबाट चाहिँ अवकाश लिने बेला आइसकेको छ। अब के गर्नुहुन्छ तपाईँ, देश बनाउनुहुन्छ कि अथवा के
यी तपाईँसँगै गफ गर्दै बस्छु, मिठा मिठा गफ गर्छु, मिठा मिठा गफबाट नै नयाँ नयाँ भिजनहरू ल्याउँछु। भिजन ल्याएर आफ्नो गर्नुपर्ने काम, मलाई दिइएको दायित्वहरू चाहिँ होइन, म दायित्व बोध गरेर अगाडि बढ्छु। जहिले पनि म भन्छु नि, नेपाल एयरलाइन्सको आज 63औँ वर्ष दिन होइन, त्यो जन्मदिन भनौँ न। अनि कतिले गाली गर्ने गर्छ, नेपाल एयरलाइन्स त बिग्रेको, यताउता बिगाऱ्यो, कसले बिगाऱ्यो भन्छ क्या। अनि मलाई सबैले सोद्धा म के भन्छ, नेपाल एयरलाइन्स बिगार्ने त हामी कर्मचारी नै हौँ, सरी मान्नु नगर्नु होला। यो न कुनै प्रधानमन्त्रीले बिगार्नु भएको हो, न कुनै मन्त्रीहरूले बिगार्नु भएको, न पार्टीहरूले, न कसैले। हामी नेपाल एयरलाइन्सका कर्मचारीलाई नै दोष दिनुपर्छ, विशेष गरेर विजय लामाले दोष दिने, किन मैले अझै बनाउनु सकिनँ। म त भन्छु नि, हरेक कर्मचारीले आफ्नो संस्थाप्रति आफ्नो दायित्व बोध गरेर यो मेरो संस्था हो, यो संस्था बिना मेरो केही पनि हुँदैन भन्ने जबसम्म सोच हुँदैन र संस्थाभित्र रहेको कुराहरू सबै मेरै हो, मैले जोगाड गर्नुपर्छ, बचाएर लानुपर्छ, यसलाई कसरी प्रवर्धन गरेर अगाडि बढाउनुपर्छ जबसम्म सोच आउँदैन तबसम्म नेपाल एयरलाइन्स भन्दैन। नेपाल एयरलाइन्सभित्र भएका जति पनि मनमुटावहरू होइन, ती भित्र राख्नुपर्छ, बाहिर निकाल्नुहुन्न। अनि एउटा विमान चालकको हैसियतले मात्रै होइन कि एउटा कर्मचारीको हैसियतले पनि भन्छु, यो राजनीति गर्नेलाई त डिभाइड एन्ड रुल गेम जहिले पनि खेले हुन्छ, पावरको लागि, सत्ताको लागि। त्यसमा नफसिदिनुहोस् न। नेपाल एयरलाइन्स रहे पो हामी रहन्छौँ कर्मचारी, नेपाल एयरलाइन्स नै नरहे हामी कहाँ रहन्छौँ? त्यस्तै हो देश पनि, यो देश रहे पो नेपाली रहन्छ, देशै नरहे हामी कहाँ रहन्छौँ? आज जातभातको कुरामा किन अल्झिरहेको? हामी त भन्दैनौँ नि कसैलाई पनि नराम्रो। मलाई किन सम्झाउनुहुन्छ जात के हो भनेर? नसम्झाउनुहोस् न। सबै जात एउटै जात हो, नेपाली जात हो, हामी माया गरौँ न। आफूले आफूलाई किन सानो जात भन्ने, आफूले आफूलाई किन ठुलो जात भन्ने? ठुलो जात भन्ने पनि खराब, आफूले आफूलाई सानो जात भन्ने पनि खराब हो। किनकि यो यस्तो कुरा निकालेर मनमुटाव ल्याएर देशलाई ध्वस्त पार्ने कुरा बाहेक अरू के हुन्छ? तपाईँलाई कुटे दुख्छ नि, तपाईँले मलाई कुटे मलाई पनि त्यति दुख्छ। काटे रातै रगत आउँछ, मेरो पनि रातै रगत आउँछ, मेरोमा त सेतो आउँदैन होला, सेतो कपालहरू सेतो त आउँदैन होला नि त। त्यस कारण यस्ता मनमुटावहरू सबै कुराहरू चाहे त्यो कर्पोरेसनमा होस्, चाहे टोलमा होस्, या समाजमा होस्, या देशमा, यो हटाउनुपर्छ। अब अहिले हेर्नुहोस् देश कस्तो ठाउँमा गइरहेछ।
एक त लकडाउनले गर्दाखेरि सबै व्यवसायहरू शिथिल भइसक्यो, खानु पुगेको छैन। तपाईँ हामी आँखाभरि आँसु पारेर गएको होइन। अस्ति सिन्धुपाल्चोकमा 87 वर्षको बुढाले के अरे चामलको बोरा 4 घन्टाको बाटो बोक्नु पर्दा कस्तो लाग्यो?
कस्तो
लुकेर पैसा दियौँ पनि हामीले, होइन हो? कस्तो लाग्छ? राम्रो लाग्दैन नि। त्यो दिन देख्नलाई हामी आएको होइन कि, त्यो दिनबाट हामी गुज्रेर प्रजातान्त्रिक मुलुक गणतन्त्र नेपाल भनेको त ती हिजोका के अरे डिक्टेटरसिपबाट निक्लेको हो। देशमा त्यति भएन, सबैले खानु पाउनु पर्यो, सबै खुसी हुनु पर्यो, एकअर्कालाई माया गर्नु पर्यो। झगडा छ, मनमुटाव छ, एक आपसमा बस्नुहोस्, डायलगले मात्रै, वार्ताले मात्रै निर्मूल गर्न सकिन्छ। तर झगडा हरेक विषयलाई तपाईँ जति उत्थान गर्नुहुन्छ, केलाई चलायमान गर्नुहुन्छ, देशलाई राम्रो मार्गमा चलायमान गर्ने कि देशलाई विकृतिको मार्गमा लाने, सोच आफ्नो हो।
हजुर,
त्यस कारण त म जहिले भन्छु जय चन्द्र सूर्य, न्यानोपन बाँडौँ न, न्यानोपन हामी बाँड्दैछौँ।
जय चन्द्र हो, बाँड्दैछौँ। अब धेरैको आइडल हुनुहुन्छ तपाईँले, धेरैले मार्गदर्शक मान्छन्। इभन मैले पनि तपाईँलाई एउटा मेरो मार्गदर्शकको रूपमा लिन्छु। हरेक कुराहरू चाहिँ तपाईँले मलाई भनिदियो भने यसो गर न, यसो गऱ्यो भने यसो हुन्छ है भनिदियो भने चाहिँ हामी एउटा उचित गन्तव्यमा चाहिँ पुग्छौँ कि जस्तो मलाई लाग्छ भने म जस्तै तपाईँका हजारौँ लाखौँ फ्यानहरू छन्। अब तपाईँले भन्नुभयो कि अब म कार्यबाट चाहिँ अलिकति अब मेरो विश्राम लिने बेला यदि उमेरहरूले चाहिँ एउटा आइसकेको छ, म रहन पनि सक्छु, त्यो एउटा प्रक्रियागत कुरा हो, त्यो उहाँ रहनु पनि होला अथवा त्यहाँबाट बाहिर आउनु होला। तर अब चाहिँ दाइले चाहिँ विशेष गरी केही प्लान बनाउनु भएको छ हामी जस्ता शुभचिन्तकहरूको लागि, युवाहरूको लागि? अब चाहिँ ल म केही न केही भिजन लिएको छु है, तिमीहरूलाई चाहिँ म यस्तो गर्छु भन्ने केही छ त्यस्तो?
तपाईँहरू सबैलाई स्वागत छ हाम्रो न्यानोपन अन्तर्गत है। अब हामी जय चन्द्र सूर्य भनेर हाम्रो पनि आफ्नो एरिया हामीले सिक्योर गर्दै हिँडेका छौँ कि हरेक नेपाली एक नेपाली, एक नेपाली हरेक नेपाली भन्ने जुन हाम्रो सोच अस्ति त्यो नारा छ नि, त्यो नारामा लाग्नुपर्छ।
एक नेपाली नारा,
हरेक जात एक जात, एक जात नै हरेक जात हो के होइन।
जात हरेक जात, कस्तो राम्रो स्लोगन।
यसलाई नै लिउँ न। नेपाल सानो होइन के देश, नेपाल अविकसित छैन, विकसित छ।
ओ
हाम्रो सिस्टमै विकसित छ। कहाँ थाहा छ? हाम्रो कल्चर, हाम्रो रीतिरिवाज हेर्नुहोस् न, वेस्टर्न कल्चरभन्दा हाम्रो कल्चर कति, हाम्रो कल्चरमा देउता मान्ने चलनदेखि लिएर हात जोड्नेदेखि लिएर सफा सुग्घरदेखि लिएर संसार जगत मेडिसिनदेखि लिएर हाम्रो देशमा उत्पत्ति भएको भन्छु नि। हामी किन अर्काको कपी गर्ने? अहिले तपाईँसँग अन्तर्वार्ता दिँदा के नेपालीमा नबोलेर अङ्ग्रेजी पड्काउँ त म? होइन नि, मलाई नेपाली बोल्नुमा गर्व लाग्छ। पहिला विजय लामालाई नेपाली बोल्नै आउँदैन थियो अङ्ग्रेजी स्कुलमा पढ्दा पढ्दा, तर मैले कोसिस गरेँ, कोसिस गरेँ भने त हुँदो रहेछ नि त। आज मलाई गर्व लाग्छ होला मेरो त्यस्तो एकदम ठुलो ठुलो शब्द प्रयोग गरेर म ठुलो ठुलो भाषण दिन सक्दिनँ, तर जब म बोल्छु मैले जहाँ जसलाई बुझाउनु खोज्छु नि, ती बुझाउनु खोजेको कुरामा 1 देखि 10मा के नभए 8सम्म म पुऱ्याउन सक्छु क्या। ठुलो शब्द प्रयोग गर्दैमै, ठुलो भाषण दिँदैमै ठुलो बनिँदैन।
बनिँदैन,
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
दिलले जातले हुँदैन। के हो त पछिल्लो समय जातका कुराहरू पनि समेट्नु भयो र यो समसामयिक विषयवस्तु पनि अहिले धेरै आएको छ।
दुःख लागिरहेछ आज आइरहेछ।
के लाग्छ तपाईँलाई, व्यक्तिगत धारणा के छ?
तपाईँलाई के छ, यो भएन, झगडा गर्नु भने हरेक जात नेपाली जात हो, ए झगडा नगर्नु न हो। कसले के भन्यो, सानसानो बच्चाको कुरा सुन्ने कि वृद्धको कुरा सुन्ने होइन, कमसेकम बिचको एउटा सचेतकहरूले त यसलाई चाहिँ सबै समेटेर मिलाइदिनुहोस् न। किन उचालिरहनुहुन्छ यो समूहलाई मलाई यस्तो गर्यो, यो फलानाले यस्तो गर्यो, अब एउटा पछि अर्को। अहिले हेर्नुहोस् त, यो झगडा नगरिदिनु प्लिज, म हात जोडेर भन्छु प्लिज यस्तो झगडा नगरिदिनुहोस् भयो। मलाई तपाईँ भोटे भन्नुहोस्, मलाई तपाईँले तामाङ भन्नुहोस्, मलाई तपाईँले चेप्टे नेप्टे भन्नुहोस्, तपाईँले जे म माइन्ड गर्दिनँ। किन थाहा छ, म हुँ, के पनि छैन, मलाई लाग्दैन होइन भन्दैमा। तर म विजय लामा हो नि त, मलाई कसैले सानो भन्दैन म सानो बन्दिनँ, मलाई कसैले ठुलो बनाउँदैन म ठुलो बन्दिनँ। म जहाँ छु आफ्नो सतह थाहा छ नि त मलाई होइन।
कस्तो राम्रो,
त्यस कारण यो यसबाट हटाइदिनुहोस् क्या तपाईँहरूको विनम्र अनुरोध प्लिज।
एकदम।
तपाईँ प्रेसहरूले पनि यो कुरालाई धेरै उजागर नगरिदिनुहोस्, देशलाई फुट्ने काम नगरिदिनुहोस्, देशलाई जुटाउने काम गर्नुहोस् न, फुटाउने काम गरेर के मजा। फुटाउनु त म तपाईँसँग अहिले तुरन्तै फुट्न सक्छु, किन थाहा छ, तपाईँ मलाई एक शब्द भन्नुहोस् न, तपाईँलाई भुवाका हानिदिइहाल्छु म, अनि तपाईँले मलाई हान्नु छ, अब को लड्छ थाहा छैन होइन।
ओ ओ ओ ओ ओ थाहा छैन।
फुटाउने काम त्यति सजिलो, तर मिठो कुरा गर्नुहोस् न। अहिले तपाईँले हरेक चोटि मैले के के जाति भन्दा तपाईँले वाह क्या मजा भन्नुहुन्छ, क्यामेरा पछाडि उहाँले भनिरहनु भएको छ। किनकि मैले बोलेको कुरा, मैले कमाएको कुरा मैले बोल्दैछु, मैले कसैलाई पनि गिराएर बोलेको छैन। म गिराउँदा पनि गिराउनु, म जहिले पनि भन्छु म कसैलाई पनि गिराएर बोल्दिनँ, कसैलाई पनि इङ्कित गर्दिनँ, यस्तो गरौँ उस्तो गरौँ, कसैलाई पनि दोष दिँदैन। दोष दिँदा त तिनवटा औँलाले जहिले पनि आफूलाई दोष दिरहेको हुन्छ, दिँदै दिँदैन म।
एउटा मात्रै उता जाने त।
एउटा मात्रै जाने, तिनवटा यस्तो अझ एउटा त ठाडो, एउटा चाहिँ यो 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 मोरो भन्छ, यो गधा, यो त न्युट्रल, यो त यसो पनि गर्छ यसो पनि गरिरहेको हुन्छ, के छैन त तिनवटा हानिरहेको हुन्छ, तिनवटा उता।
न्युट्रल।
सो नगरौँ कि अब देश यस्तो स्थितिमा हेर्नुहोस्, हाम्रो गाउँघरमा नेपाल भनेको काठमाडौँभन्दा बाहिर पनि हो, धरानभन्दा बाहिर पनि हो, पोखराभन्दा बाहिर, सहरहरूभन्दा बाहिर नेपाल हो। त्यो नेपालमा साह्रै दुःख पीडा छ अहिले। अस्ति मेलाम्चीमा मात्रै त्यत्रो आयो, कति दुःख लाग्यो, तर एक दुईवटा कुरा त्यहाँ त्यत्रो दुःख पीडा छ, तपाईँहरू गएर सेल्फी हान्ने अनि हाँसी हाँसी बोलिदिने, पीडा भएको पीडकहरूलाई कस्तो भयो होला त्यो, त्यसो चाहिँ नगरिदिनुहोस्।
दाइ यसपालि तपाईँ देशका, हुन त तपाईँ देशका 77 जिल्लाहरूमा पुगिसक्नु भएको छ आफ्नो कामको सिलसिलाले, र अहिलेको यो जुन पछिल्लो समय यो कोरोनाको महामारीको बेलामा पनि आफै स्वयं तपाईँ खटेर त्यो हिलो, त्यो कष्टकर त्यो यात्रा पार गरेर विभिन्न ठाउँका ती जो एकदमै एक छाक टार्नलाई पनि धौधौ परेका ती व्यक्तिहरूसँग प्रत्यक्ष भेटेर आफ्नै हातले विभिन्न खानेकुराहरू, लत्ता कपडाहरू, विभिन्न खाद्यान्न सामग्री, औषधि उपचारका सामग्रीहरू बाँडेर आउनुभयो। के देख्नुभयो, के पाउनुभयो? अब न्यानोपनले चाहिँ के छ भावी योजनाहरू?
न्यानोपनले त धेरै कुरा पायो, माया पाएको छ, साथ पाएको छ। विदेशमा हुनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, Dipesh thank you so much अस्ट्रेलियाबाट, wow momo world record होइन, अनि टिम अस्ट्रेलिया, अनि जापानबाट, युएसएबाट पेम्बा भाइ, ए यो if you watching होइन, पेम्बा पासाङ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि युकेबाट हाम्रो सपन राई, उहाँको टोलीहरूबाट आएको सहयोगहरू, हामीलाई हङकङबाट भरत अशोकहरूको साथ, मेरो हाम्रो यहाँ टोली विशेष त तपाईँहरूलाई धन्यवाद, तपाईँले हामीले गरेको काम उजागर गरिदिनु भयो के। खास म मिडियामा लाएर आउने मान्छे, तपाईँहरूले नि मलाई गाली गरेर, तपाईँहरूले गाली गरी गरी पछ्याउनु भएको हो।
हामी त आफै तपाईँ नआइज भने नि पछि जाने हो।
किनकि तपाईँले भन्नुभयो अस्ति, मलाई याद छ दाइ, तपाईँले गऱ्यो भने कमसेकम मान्छे इन्सपायर हुन्छ, गरोस् भने। मैले यसो बुझ्दाखेरि हो जसलाई होइन। अहिले अब हामीलाई विशाल भारती भाइ अमेरिकामा प्रगति, डाक्टर प्रगति हुनुहुन्छ, उहाँहरूले सपोर्ट छ। ए पुकार बम भाइ अहिले हाम्रो सानो प्रयास होइन, डोल्पामा योद्धाहरू छन् क्या हामीसँग अहिले। अहिलेको जेनेरेसनहरू त अहिलेको हेर्नुहोस् न, म पनि आफूलाई आफूलाई युथै भन्छु, म त मान्छे त बुढो हो क्या है, तर युथै भन्छु, मसँग त्यो जोस जाँगर छ। सो त्यो सँगसँगै अहिले काम गरिरहेको छौँ। अहिले हेर्नुहोस्, हामीलाई अहिले भर्खर मात्रै केही दिन अगाडिदेखिको कोकिला शेरचन दिदी thank you so much. हाम्रो अहिले एक्जिस्टिङ एउटा ग्रुप छ सान्त्वना भन्ने, हाम्रो विमान परिचालिकाहरूको ग्रुपसम्मको, त्यहाँदेखि माथिको दिदीहरूले होइन, दिदी नै भन्छु उहाँहरूलाई है, मैले उहाँहरूको एउटा फन्डबाट पैसा कलेक्ट भयो। त्यो फन्ड हामीहरूले अहिले घ्याङलोङ हो क्यारे होइन, हामी यो सिन्धुपाल्चोक माथि यहाँ हामी जाँदैछौँ, ककनीबाट हामी जाँदैछौँ।
ल्याङलोङ होला। हजुर, यो ककनी भएर जानु।
त्यहाँ उहाँहरूले हामीलाई के अरे आर्थिक सहयोग जुटाइदिनु भएको छ। दिदी thank you so much. A lucky money Sai दिदी है, लकी दिदी thank you so much तपाईँलाई पनि, र कविता एन्ड एभ्रिबडी जसले हामीलाई विश्वास गर्नुभयो न्यानोपनमा, यो हाम्रो लागि गर्व। आज 63औँ जन्म उत्सव भन्छ होइन नेपाल एयरलाइनको, त्यो आजको दिनै उहाँहरूले 4,02,000 चान्चुन रुपियाँ होइन न्यानोपनमा ल्याएर चाहिँ अब यो चाहिँ भाइ क्याप्टन साहब भन्नुहुन्छ भने दिदी नभन्नुहोस् न भन्छ उहाँहरूले, एरोसिस भए पनि उहाँहरू त दिदी हो नि होइन, उहाँले ल्याएर आजको यस्तो कस्तो राम्रो दिनमा उहाँले दिनुभएको छ। हरेक पैसा हामी त्यसको सदुपयोग गर्छौँ र पुऱ्याउँछौँ ठाउँ ठाउँ, त्यो छ। अब सायद यो 2-4 दिनभित्र हामी त्यहाँ जान्छौँ, तर त्योभन्दा पनि पहिला यो 2-3 दिनभित्र यता एउटा डम्पिङ साइटतिर 40-50 घर परिवारलाई धेरै गाह्रो भएको छ। यो हेर्नुहोस् लकडाउनले गर्दा धेरै छैन नि, त्यहाँ पुऱ्याउँदैछौँ। एवं रीत अहिले हामीहरूले 5वटा सेनिटाइजिङ युनिटहरू छ कि त्यो पठाउँदैछौँ, त्यो नै 15-17 लाखको हो त्यो है। अनि 21वटा अक्सिजन कन्सन्ट्रेटर आइसक्यो, विशाल भारती भाइले पठाउनु भएको, यहाँ सबै हामीले एलोकेट गरिसक्यो ठाउँ ठाउँ होइन। त्यो नै झन्डै तपाईँ 32-33 लाखको भने 50, 60, 70 लाखको त अहिले हामीले विदिन 1 विक होइन हामीले डिस्पर्स गर्दैछौँ।
दाइ यहाँ नेपालमा त लगभग भनौँ न हजारको एउटा सहयोग गऱ्यो भने लाखको फुर्ता पिटिन्छ। अब नेपाल हाम्रो समाज त्यस्तै छ, अब दुःखका साथ भन्नुपर्छ भनौँ न। अब तपाईँहरूले त यत्रो ठुलो अमाउन्टमा सहयोग गरिसक्नु भएको छ, के कति जति सहयोग गर्नुभयो दाइ? एकदम ठुलो देखिरहेको छु परिणाम यसो भन्नुपर्दा।
कति छ त्यो अनुसारको तपाईँको चर्चा आएन कि, त्यही भएर सोधेको मैले।
रुटिन अफ नेपाल बन्द हेर्नु भने के देख्नुहुन्छ है? अपरालाई गएर हाम्रो भाइस प्रेसिडेन्टलाई सोध्नुहोस्, उहाँले बताउँछ यहाँ के बताउनु। बिचरा उहाँहरूलाई हामीले त जहाँबाट पनि सहयोग आयो, हाम्रै हाम्रै खाताहरू रित्ताएर हामीले गरिरहेछौँ होइन। भनेपछि ती पाउनेहरूलाई पनि कस्तो महसुस हुनुपर्छ भने उहाँहरूले त्यो सहयोग गरेर फुकेका छैन है, उहाँहरूले साँच्चीकै माया गरेर हामीलाई चाहिँ होइन ल्याइदिनु भएको मायाको चिनो रहेछ भनेर त्यो अनुभूत होस् भनेर हामी बाहिर भन्दैनौँ। तर अहिले त मलाई भन्नु पनि आवश्यक पऱ्यो, किनभने साउमीले सञ्जय अग्रवाल भएर सौरभ कोठारी अनिखेरि अब केही दिनमा नै एमपिआइएबाट झन्डै 2-3 लाखको हामीहरूलाई मास्कदेखि लिएर सेनिटाइजर आउँछ। हामी यहाँ प्रहरी कार्यालयदेखि लिएर अस्पतालदेखि लिएर हेल्थहरूलाई पठाउँछौँ। हामीले पिपिए छ लासानु भन्ने एउटा मास्क बनाउने टिम हुनुहुन्छ होइन, त्यसमा अनु र स्यारोन दुईजना हुनुहुन्छ, एकजना IT engineer, एकजना हेल्थ स्पेसलिस्ट अमेरिकामा। उहाँले बनाउनुको मास्कदेखि लिएर पिपी हामीले संसार जगत पुऱ्याइसकेका छौँ। अनि एनएममा डक्टर लोचन कार्की होइन, उहाँसँग हामी समन्वय गरेर उहाँहरूलाई पनि हामीले दिने काम गरिरहेछौँ। भनेपछि ठाउँ ठाउँमा अहिले हस्पिटलदेखि लिएर सबै ठाउँमा पुऱ्याएको छौँ, खानाहरूको पनि व्यवस्था गरिरहेको छौँ। पुकार भाइसँग पनि हामी समन्वय गरिरहेको छौँ, उहाँहरूले पनि दियो। अस्ति हामी गोर्खा पुग्यौँ, हामी बुढानीकण्ठमा पुग्यौँ, हामी सिन्धुपाल्चोकमा पुग्यौँ, सबै ठाउँमा पुगिरहेको छ।
12 वर्ष पुग्यो,
12 पर्सा पुग्यौँ, बिहान गयौँ बेलुका आयौँ, मजाको काम पनि भयो नि त।
आयौँ। एकदमै अन्तिममा छौँ। अन्तिमतिर म सोध्न चाहन्छु, जस्तै तपाईँको एउटा दैनिक रुटिन हुन्छ, अब कतिपय फ्लाइटहरू उडाउनु पर्ने हुन्छ, कतिपय देशहरू पुर्याउनु पर्ने हुन्छ, यात्रुहरूलाई फेरि फर्किनु पर्ने हुन्छ, त्यो सँगसँगै यो समाजसेवामा पनि अब आबद्ध सक्रिय भएर कुनै ठाउँमा चाहिँ म भोको छु है, अप्ठ्यारोमा पऱ्यो भने त्यो ठाउँमा तपाईँलाई पुगिहाल्न मन लाग्छ, यो समय मिलाउन चाहिँ कतिको गाह्रो भइरहेछ दाइलाई?
मानिसहरू झुट बोल्ने गर्छन् के, तपाईँ पनि झुटा हो, म पनि झुटा हो। तपाईँ पनि अघि झुट बोल्नुभयो, तपाईँले 1 बजी आउँछु भन्नुभयो, तपाईँ 2 बजी आउनुभयो, किन टाइमै मैले बिर्सेँ भन्नुभयो है, हो के के बिर्सेँ भने किन भन्दाखेरि त्यो अब यसो पहिला सोचेर कता प्लानिङ हो कि हरेक मान्छेको समय हुन्छ जे पनि गर्नलाई, समय छैन मात्रै भन्छ।
बाटो बिर्सेको टाइमिङ होइन।
सधैँ भन्छु कि एक दिन भनेको 12 घन्टा होइन, एक दिन भनेको 24 घन्टा होइन, एक दिन भनेको 1440 मिनट होइन, एक दिन भनेको त 86,400 सेकेन्ड। तपाईँ मसँग कति मिनट बोल्नुभयो अहिले? टाइम कति भयो अहिले बोलेको? आधी घन्टा, आधी घन्टा इन्टु 30 इन्टु 60 कति? 60 18, कति सेकेन्ड भयो? यति सेकेन्डमा त हामीले कतिवटा कभर गऱ्यौँ। कसैलाई गाली गरेको छैन, हामीले सही कुरा मात्रै उजागर गर्छौँ। यस मार्फत म भन्छ नि मान्छेहरूलाई अहिले अवार्डहरू पाइरहेछ, ठाउँ ठाउँमा पुगिरहेछ होइन। सो म त एकदम बधाई दिन्छु उहाँहरूलाई, राम्रो काम गर्नुहोस्, अवार्ड जित्नुहोस्।
कहिले तपाईँलाई लाग्दैन मैले पनि राम्रो काम गरेको छु, मलाई पनि मान्नुपर्छ? अवार्डको कुरा जोड्नुभयो, मैले हिजो मात्रै कता देखिरहेको थिएँ रियल हिरो अवार्डले सम्मानित हुनुभएको छ हाम्रो पल शाहज्यू। यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ तपाईँ पनि एउटा कलाकार भएको नाताले सोधेको है मैले, कलाकारलाई त यो आवाजको भोकी हुन्छन् भन्छन् नि, भोकी।
मेरो भाइ नयाँ जेनेरेसन पल शाहले पाएकोमा त गर्व गर्छु म, गर्व। किनभनेलाई अहिलेको जेनेरेसनमा त्यो किसिमको जुन मनमा उजागर छ, पल किप it up, कुनै दिन we will act together. बाउको रोल भयो भने खेलौँला नि, के त भिलेन भएर खेलौँला है र whatever। तर I am so proud of you. मैले उहाँको स्ट्याटसमा ल्याएको छु, I am so proud of you. तपाईँले हाम्रो मान शान इज्जत बढाइदिने काम गर्नुभयो, किप वर्किङ हार्ड। त्यस्ता अरू अन्य कति कलाकारले गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै नमन गर्छु। र त्यो घरभित्र मात्रै बसेर कुरा गर्नुभन्दा बाहिर आएर यसै एकै रुपियाँको मात्रै कतै मद्दत पुऱ्यायो भने पनि त्यो ठुलो मद्दत हुन्छ होइन। तर पल शाहले त भयङ्कर गरिरहेको छ। अनि तर एउटा कुरो चाहिँ हिरो कहिले पनि रियल अनरियल हुँदैन, हिरो हिरो हुन्छ। त्यस कारण Pal, you are a hero, a hero, a hero, hero नायकै हुन्छ।
Hero hero hero. अब चाहिँ तपाईँ पनि एउटा हिरो भिलेन सबैमा खेल हो, तपाईँले चाहिँ
मैले नपाएको कुरामा तपाईँ मेरो गुनासो छैन, किनभने मलाई कहाँ राख्ने?
कलाकारलाई लाग्छ भन्दा नि त्यो भोग हुन्छ नि, मलाई पनि त्यो अवार्ड जित्न पाएको भए, तपाईँ पनि
तपाईँले दिनुभयो नि त अवार्ड, मलाई खोजी खोजी आएर यसो बोलिदिनु भनेको यो अवार्ड हो नि त। सामान्य जनताले पाउँछ त्यो, पाउँदैन नि। तपाईँको माया नै मेरो लागि अवार्ड हो, दर्शकले दिएको माया नै मेरो लागि अवार्ड हो। नेपाली जनता पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण मधेस तराईमा अस्ति देख्नुभयो त कति माया गर्नुभयो, उहाँहरूको आफ्नो भाषामा बोलेर कस्तो सम्मान दिनुभयो। त्यो अवार्ड होइन कि लेखेकै हुनुपर्छ त, लेखेको पनि छ मसँग टन्नै, अब कहाँ राख्ने, कहाँ राख्ने?
त्यो पनि
त्यसकारण कसैले पाएकोमा डाहा होइन कि कसैले पाएकोमा चाहिँ एकदम उत्साह मनाउनुपर्छ, उत्सव जस्तो मान्नुपर्छ क्या। त्यो उत्सवमा चाहिँ म सरिक हुन्छ, भाइ पल ट्रिट is still left, कुन दिन ट्रिट गर्नुहुन्छ म आउँछु ल।
मैले पनि दाइले डाहा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोधेको होइन, दाइ पनि एउटा कलाकार छ, दाइभित्र पनि कलाकार भएको कारणले त्यो कलाकारले चाहिँ कुनै बेला अवार्ड सम्मानित हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने कलाकार भनेको अवार्डको तालीको भोगा हुन्छन् भनेर मैले सुनेको थिएँ, त्यही भएर मात्रै जोडेको दाइ।
ताली त किन, ताली आफूले राम्रो काम गर्नुहुन्छ।
त्यही त।
म त सधैँ भन्छु नि, तपाईँले सधैँ राम्रो काम गर्यो भने कसैले गाली गर्दै गर्दैन।
अब फिल्म
गाली नगर्नु भनेको नै तपाईँले जिन्दगीभरि ताली पाउनु हो।
हो त नि, अब फिल्म क्षेत्रमा के छ? अब चाहिँ आउनुहुन्छ?
किन नगर्नु, गर्छु नि, आउँछु आउँछु।
आउनुहुन्छ।
आमा यो त अन्तिम, म भने नि अन्तिम सासम्म नि अभिनय गर्ने गाउने कामहरू म गरिरहन्छु
अस्ति रिसेन्टली भोइस अफमा पनि जानुभयो, धेरै दर्शकहरूले मन पराउनु भयो। ओ my God, कतिपय नयाँ जेनेरेसनले त चिनेकै थिएन विजय दाई गायक पनि हो, थाहा छ धेरै मान्छे जसले एकदम नजिकबाट दाईलाई चिनेको छ तिनीहरूलाई थाहा थियो दाई गाउनुहुन्छ। तर हामी जस्तो, हामीभन्दा पनि अझै न्यू जेनेरेसन तपाईँलाई एकदम फलो गर्नुहुन्छ, भ्लग हेर्नुहुन्छ, तपाईँका हरेक एक्टिभिटिजहरू फलो गर्नुहुन्छ, तर दाई यति राम्रो गायक हो, सिङ्गर हो, तिनवटै जजहरू घुमाइदिन सक्ने हो भन्ने चाहिँ थाहा थिएन। इभन मेरो बहिनीहरूले मसँग भन्यो कि, त्यही भएर चाहिँ दाईको चाहिँ एउटा छुट्टै खालको फ्यान फलोइङ छ, छुट्टै खालको एउटा शुभचिन्तकहरू छन्।
है।
ती शुभचिन्तकहरूलाई, ती फ्यान फलोइङहरूलाई तपाईँले जहिले हित चाहने मान्छेहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म तपाईँलाई विशेष कुनै भाषण दिन चाहन्न कि कृपया प्लिज नेपाली भएर जिइदिनुहोस्, नेपाली भएर मर्ने चेष्टा गर्नुहोस् होइन। नेपाली भएर नै सबैलाई माया गरिदिनुहोस्, कतै जात भातमा नलाग्नुहोस्, कुनै धर्म विशेषलाई एकदम उचालेर अथवा निचरेर कुरा नगरिदिनुहोस्, झन्डालाई आत्मसात गर्नुहोस् होइन। र मनमा नि म को हो भनेर त्यो आफ्नो स्वामित्व चाहिँ जहिले पनि गर्नुहोस्। तपाईँ आफूले आफूलाई चिन्नु भएन भने तपाईँले के पनि गर्नु सक्नु, तर तपाईँ आफैले आफूलाई चिन्नु भयो भने तपाईँले के न के योगदान अवश्य पुर्याउन सक्नुहुन्छ। त्यो योगदान पुर्याउनुको लागि सेक्रिफाइस चाहिन्छ, गफ गरेर मात्रै पुग्दैन, मेहनत चाहिन्छ, गफ गरेर मात्रै पुग्दैन, अनुशासन चाहिन्छ, गफ गरेर मात्रै पुग्दैन। आज तपाईँले हरेक कलाकार, हरेक एकदमै प्रख्यात व्यक्तित्वहरू, सक्सेसफुल ह्युमन बिङ्सहरू देख्नुहुन्छ होइन। खालि तपाईँले त्यो सक्सेस मात्रै देख्नुहुन्छ के, सफलता मात्रै, तर त्यो सफलताको पछाडि धेरै पसिना बगेको हुन्छ, धेरै दुःख कष्ट भोगेको हुन्छ, धेरै रात नसुतिकन त्यो निन्द्रालाई हरेर काम गरेको हुन्छ के। बुझ्नुहोस्, त्यति समयलाई माया गर्नुहोस्, समयलाई चिन्नुहोस्, तपाईँको जीवन त्यतिकै बन्छ। तपाईँलाई एकदम ठुलो विद्वान बन्नु पर्दैन, तपाईँ आफैमा आफूले आफूलाई विश्वास गर्ने विद्वान बन्नुहोस्, यो देश त्यतिकै बन्छ। त्यस कारण मेरो पनि अब समय भएको छ पसिना झार्नुलाई कि नझारिकन जीवन अगाडि बढ्दैन। And there is no gain without pain. Jai Chandra Surya.
जय चन्द्र सूर्य। हस्, thank you दाई, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद धेरै धेरै है।
Thank you. म त सक्यो भने जानु आँटेको थिएँ। Thank you so much अर्जुन, हामी सँगै काम गर्नेछौँ थुप्रो कामहरू।
ठिक छ दाइ, हस् हस् दाइ।
तपाईँहरूलाई चाहिँ विशेष मेरो मुरी मुरी धन्यवाद। थुप्रै हेरेँ तपाईँहरूको हरेक कार्यक्रममा, कहिले दुईवटा पहिरोको बिचमा परेर अब त के गर्नु, हामी भगवान्को नाम मात्रै लिने भनेर गफ गरिरहेको छ काजी दाई, क्यामेरा पछि काजी दाई अरे। अनि कहिले कहाँ जान्छ, तिन तलामाथि ल टाउको माथि छ शिवजीको भनेर देखाइरहनु भएको छ, कहिले कहाँ गाडी घचरिरहनु भएको छ, कहिले ए बा तपाईँको उमेर कति भयो भने ए म कति भनेर गएको पनि देखिरहेको छु। अनि कहिले काहीँ बसेर खाउँ भन्दा अलिक खानेर दाइ एकछिन काम गरौँ न भनेर दौडिरहेको छु, न तपाईँ घाम भन्नुभएको छ न यही हो भाइ भने there is no gain without pain.
Thank you so much दाइ,
Successful हुनुको लागि त्यो डेडिकेसन चाहिन्छ, त्यो डिभोसन चाहिन्छ। र so thank you so much and Jai Chandra Surya.
thank you so much दाइ। Jai Chandra Surya दाइ।